नमस्ते सबैजनालाई, आयो हो हजुरहरू सन्चै अनि एकदम आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु है। आज चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु मैले चाहिँ। हिजोको भ्लगमा पनि राम्रो भ्यू आएको छ है। हिजोको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सो आज चाहिँ म पशुपति जाँदैछु अनि हल्का कपाल सपाल काट्नु छ, अनि व्रतबन्धको लागि रेडी हुनु छ, साथीको व्रतबन्धको लागि, अनि गिफ्ट पनि ल्याउनु छ है त। अनि सो म चाहिँ जाँदैछु गाइज आज पशुपति। अनि आज पशुपतिमा कस्तो कस्तो भ्यूहरू देखा परिन्छ देखाउँछु म। अनि हेर्न सक्नुहुन्छ बाइक रहेछ यहाँ चाहिँ। यहाँ हाम्रो तलतिर एकजना मामाको हो क्या, मामै भन्छु म। अनि उसको बाइक हो यहाँ माथि काममा आउँछ नि त यहाँ माथितिर, उसकै बाइक हो यो चाहिँ। आपाची 30,000को हो, खतरा छ क्या यो पनि। मात्र रु 30,000, मात्र रु 30,000मा किनेको हो यहाँ। साउन्ड चाहिँ बब्बाल लाग्यो क्या मलाई यसको। हेर्न सक्नुहुन्छ ग्रिनमा छ, बब्बाल छ क्या बाइक चाहिँ यत्तिको। अनि सो पशुपतिमा अब के हुन्छ होइन, अब त्यतातिर ध्यान नदिउँ, अब भ्लगमा ध्यान दिउँ है। अनि आजको कन्टेन्ट हेर्नुभयो होला होइन। अनि म चाहिँ पशुपति जाने अनि गिफ्ट सिफ्ट लिएर आउँछु, अनि त्यहाँबाट त्यतिकै भ्लग आजको सकिन्छ है त। अब भोलि भनेको व्रतबन्ध, भोलि साथीको व्रतबन्धमा जाँदै अब के के गरिन्छ भोलि देखाउँछु है। आजको आजै, भोलिको भोलि नै। अनि साथीहरू यस्तै हो भ्लग बनेको। अनि आजको वेदर भनेको चाहिँ एकदम ठिक्क छ क्या, गर्मी पनि छैन त्यस्तो, जाडो पनि छैन है। तर धुम्म चाहिँ धुम्म भइरहेको छ, हेर्न सक्नुहुन्छ। डाँडाहरू पनि केही देखेको छैन टाढो टाढोसम्म चाहिँ। अनि सो यति नै भन्छु है त। आज पशुपति जाँदैछु अनि के गरिन्छ देखाउँछु नि त। फेरि पनि अलरेडी भनिसकेको छु के के हुन्छ बाटोतिर, के के राम्रो राम्रो चिजहरू देखिन्छ, केहरू देखिन्छ, के अब एक्सिडेन्टहरू हुन्छ के होइन, त्यस्तोहरू देखाउँला। ओके है त। ओके सो गाइज म चाहिँ अहिले बाटोमा आइपुगिसकेँ है। अनि सिनेमेटिक हेर्नुभयो होला कस्तो भयो अघिको एउटा। अनि दामी छ सिनेमेटिक पनि चियाको है। अनि चिया मौलिँदै हालेको। पशुपति चाहिँ पुगेको छैन, यहाँबाट अझै 20 मिनट जस्तो लाग्छ। म चाहिँ अहिले यहाँ माथितिर आइपुगिसकेँ। अनि सो मेन रोड छोडेर उकालो सर्टकट हिँड्दैछु म चाहिँ। अनि हेर्न सक्नुहुन्छ बाटोहरू यस्तै छ, बाटोहरू भनेको चाहिँ यस्तै छ है त गाइज। आज चाहिँ उकालो हिँड्दा हिँड्दा गल्ने रहेछ। यहाँबाट ओह्रालो हेर्न सक्नुहुन्छ चियाबारी गाइज, बबालै छ भनौँ। भ्यू चाहिँ दामी आउँछ क्या यहाँ, यत्तिकै चाहिँ हुनुपर्छ नि त, यस्तो हुनुपर्छ क्या गाइज भ्यू भनेको चाहिँ होइन। चट्टसँग लिएर है यो उकालो उकालो जानुपर्छ म चाहिँ अहिले। अनि माथि पुगेर अब पशुपति पुग्नुपर्छ, पशुपति पुगेर अब गिफ्ट सिफ्ट किन्ने अनि आउँछु। अनि हेरौँ गिफ्ट सिफ्ट किनेर कपाल सपाल काटेर फर्किहाल्नु छ मेरो चाहिँ चाँडै। अनि सो आजको भ्लग त्यति नै हुन्छ अनि है। अनि अब गिफ्ट सिफ्ट किनेको हेरौँ, गिफ्ट कति पर्छ कस्तो पर्छ हेरौँ है त। अनि पशुपति जाने अनि गिफ्ट लिएर घर फर्किहाल्छु म चाहिँ चाँडै आज चाहिँ। अनि के भन्नु र हजुरहरूलाई पशुपतिको हालखबर के छ अब हेरौँ होइन कस्तो छ। अनि केही अब मैले अलरेडी भनेको छु, केही नयाँ नयाँ कुराहरू देख्यो भने देखाउला, केही रमाइलो चिजहरू देख्यो भने देखाउला है त गाइज। सो हेर्न सक्नुहुन्छ आज पानी पर्ला जस्तो भइरहेको छ। अनि घर चाहिँ कसरी फर्किने भनेर सोच्दैछु। ओके है त, आज अब पशुपति पुगेर र कतिखेर फर्के हुन्छ। ओके है त। फाइनली गाइज म चाहिँ पशुपति आइसकिसकेको छु। पशुपतिको भ्यू चाहिँ यस्तो छ, सुनसान छ गाइज अहिले चाहिँ पशुपति चाहिँ हेर्न सक्नुहुन्छ। एकदम मान्छेहरू पनि देखेको छैन है। अनि अहिले भनेको चाहिँ म पशुपति ठ्याक्क आइपुगिसकेँ। यालमा होटल हो यो चाहिँ है। अनि यालमा होटल छेउछाउ आइपुगेँ। यो एउटा ग्यारेज छ गाइज यहाँ चाहिँ, यहाँ ग्यारेज थियो बन्द गरेछ क्या अहिले सायद। सो अब म हजुरहरूलाई पशुपति पुगेर भेट्छु फुल है। सो त फाइनली हेर्न सक्नुहुन्छ यालमा होटल छेउ है। यहाँ थार रोकिरहेको छ है। यो थारको अब केही होइन मिलेको छैन होला कागजहरू, त्यही भएर रोकेको रहेछ थारलाई। थारको छेउ पुगेर भेट्छु, थारको छेउ पुगेर देखाउँछु है त हजुरहरूलाई म। ओ भन्दा भन्दा गाइज थार चाहिँ गइसकिसक्यो, हेर्न सक्नुहुन्छ अगाडि बढिसक्यो है त थार चाहिँ। सो है थार अगाडि गइसकिसक्यो। अब हजुरहरूलाई म पशुपति पुगेर भेट्छु। अब चाहिँ कपाल काट्ने ठाउँ है त। सो फाइनल गाइज अहिले चाहिँ पशुपतिमा छु म चाहिँ, हेर्नु सक्नुहुन्छ पशुपतिको भ्यू। पानी पर्दैछ गाइज अहिले चाहिँ एकदमै पानी छिटाउनु थालिसक्यो गाइज, बर्खा लागिसकेछ। सो हेर्नु सक्नुहुन्छ अहिले चाहिँ म कपाल काट्न जाँदैछु। गिफ्ट सिफ्ट किनिसक्यो, गिफ्ट तल राखिरहेको छु। अब कपाल काटेर आउने है त, बजु पनि आउनु हुँदैछ। सो फाइनली म चाहिँ आइसकिसकेको छु है कपाल काट्न लागि, हेर्नु सक्नुहुन्छ यहाँनिर आइपुगिसकेँ म। अब कपाल काट्न लागि यहाँ दाइ हुनुहुँदैन रहेछ, अनि दाइलाई पर्खिनुपर्छ मैले। अनि सो दाइ आएपछि कपाल काट्छु है त म चाहिँ। सो दाइ पनि आइपुग्नु भइसक्यो, अब कपाल काट्ने म चाहिँ है त। यस्तै छ, हेर्न सक्नुहुन्छ गाइज। ओके अब कपाल काटेर भेटौँ है त। सो फाइनली गाइज म चाहिँ कपाल काटेर आइसकिसकेँ, हेर्नु सक्नुहुन्छ है, मिटफेट काटेको छु। सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ म फर्किँदैछु। अनि अहिले मन्दिरमा पनि आज पूजा छ जस्तो छ। अनि अब यहाँ तलतिर बजु हुनुहुन्छ, हाम्रो गाउँको बजु सँगसँगै जान्छु होला म। हेर्न सक्नुहुन्छ। सो आज चाहिँ यस्तो यस्तै भ्यू छ होइन पशुपतिको चाहिँ। ल त अब पशुपतिको एउटा सिनेमेटिक हानिदिउँ न त होइन। ओके फाइनल गाइज म चाहिँ घर आउँदैछु अहिले है, अनि गिफ्ट सिफ्ट लिएर आउँदैछु। अनि सो अहिले चाहिँ पानी पर्दैछ, सिम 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 पानी पर्दैछ, अँध्यारो भइसक्यो। आज चाहिँ खत्रै पानी पर्छ जस्तो छ गाइज, हेर्नु सक्नुहुन्छ चारैतिर अँध्यारो भइरहेको छ। अनि भोलि जाइतको व्रतबन्धमा कसरी जाने भइरहेको छ क्या। जाइत त होइन दिलीप पनि भनिन्छ, उसलाई नि सपोर्ट गर्नु होला युट्युबमा, दिलीप अफिसियल। ऊ हामीभन्दा त जुनियर उयो त होइन युट्युबर, तर अहिले मेरोभन्दा उसको सब्सक्राइबर कम्ती छ, ऊ सिनियरै युट्युबर हो। पहिला जाइत अफिसियल थियो, उसको च्यानल चाहिँ रिमुभ गरेको छ, पहिला नपाउने गरेर रिमुभ गरेको छ। उसको 1K कटिसकेको थियो है त गाइज। उसलाई नि सपोर्ट गर्नु होला, दिलीप अफिसियल छ। मेरो भ्लगमा उसले कमेन्ट गर्छ होला है त, हिजो अस्तिको भ्लगतिर कमेन्ट गरेको होला। उसलाई प्लिज त्यति चाहिँ गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त सकेसम्म होइन। मलाई मात्रै सपोर्ट गरेर हुँदैन नि त, अरू सबलाई सपोर्ट गरिदिनु होला होइन। अनि हेर्न सक्नुहुन्छ आजको वेदर भनेको पुरै बिग्रिँदैछ, पुरै आकाशहरू गर्जिँदैछ है त, पानी पर्छ जस्तो भइरहेको छ। भोलि एक दिन चाहिँ नपर्दै हुन्थ्यो, भोलि बिहानदेखि बेलुकासम्म नपर्दै हुन्थ्यो, आजै नपरे त हुन्थ्यो होइन। भोलिको बिहानको 6 बजीदेखि बेलुकाको 8-9 बजीसम्म नपर्दै हुन्थ्यो होइन। त्यहाँबाट उता त परोस् नपरोस् त्यस्तो उयो हुँदैन है, इम्पोर्टेन्ट हुँदैन। त्यति चाहिँ है त गाइज, पानी नपर्दै चाहिँ हुन्थ्यो जस्तो लागिरहेछ। अनि सो हेर्न सक्नुहुन्छ पहिलाको मोटो भ्लगमा पनि यति चाहिँ बनाएको थिएँ। मोटो भ्लगमा आउँदाखेरि यहाँनिरसम्म चाहिँ फार्मसम्म आएर डाइरेक्ट माथि नै चोक पुगेको थिएँ है त म। यही हो फार्म चाहिँ हाम्रो गाई फार्म है। अनि सो हेर्न सक्नुहुन्छ पुरै आकाशहरू गर्जेको सुन्नु सक्नुहुन्छ होइन। अनि पुरै अँध्यारो भइरहेको छ। ओ नो, गुराँस हेर्नु सक्नुहुन्छ गाइज, गुराँस चाहिँ बब्बाल छ क्या गाइज। सो यस्तै हो होइन। हजुरहरूलाई म अब घरै पुगेर भेट्छु है त गाइज होइन। यस्तै हुने रहेछ। अब घर पुगेर डाइरेक्ट इन्ड दिन्छु, किनकि पानी पऱ्यो भने अलि बाटोमा भिजिन्छ, त्यही भएर भिज्नुभन्दा नभिज्नु राम्रो होइन। त्यही भएर अहिले भिजिन्छ भनेर म छिटो छिटो जानुपर्ने हुन्छ। ओके सो घरै पुगेर भेटौँ है त गाइज। सो फाइनल गाइज म चाहिँ घर आइपुगिसकेँ अनि भर्खर आइपुगेको हो। आजको वेदरको कारणले गर्दाखेरि होइन अब भ्लगलाई अलिक डिस्टर्ब होला जस्तो छ भोलितिरको पनि। आजको अनि लाइन कट भइरहेको छ, एमबी छैन मसँग। अनि अघि ल्याउनै बिर्सेछु रिचार्ज, अहिले भइहालेछ भने भोलितिरको भ्लगतिर डिस्टर्ब हुँदैन। आजको भ्लगलाई अलिक डिस्टर्ब होला जस्तो छ है त गाइज। सो नरिसाइदिनु होला। अनि आजको भ्लग कस्तो लाग्यो है कमेन्टमा भनिदिनु होला। सो अनि अर्को कुरा भनेको तपाईँहरूले भिडियो मन पराइदिनु होला, अरू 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 भिडियो पनि लास्टसम्म हेरिदिनु होला। ओके, thank you, यति नै भन्न चाहन्छु है त गाइज। यो भ्लगबाट म यति भन्दा भन्दै बिदा लिन्छु। Okay, see you in next video है त गाइज।